सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
बिहे गरिराख्नु भएको छ, त्यसको लागि म धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभनेदेखि यो आय व्यय भनेको समितिभित्र बसेर छलफल गरिसकेपछि मात्र यो बाहिर आउने जस्तो मलाई लाग्छ। कुनै पनि संस्थालाई राम्रो बनाउनको लागि संस्थाका जिम्मेवार व्यक्तिहरू मात्र भएर पुग्दैन जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीलाई यहाँ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, दाजुभाइहरू, दिदीबहिनीहरू र युवा वर्गहरू र प्रत्येक हाम्रा आठवटा टोलका टोल संयोजकज्यूहरू र विभिन्न ठाउँबाट चाहिँ यहाँ सहयोग गरेर आज यो ठाउँसम्म पुगेको छ। त्यसको लागि हामी सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। अर्को कुरा भनेको हाम्रो आर्थिक सहयोग दिएर जुन सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई पनि भित्री मनदेखि र नगरपालिकाको बाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो मेला व्यवस्थापनमा चाहिँ हाम्रा दिदीबहिनीहरूले एक महिना पाहुना घरमा आए तापनि उहाँहरूले घरलाई पनि व्यवस्थित गरेर शालिनदी मेलालाई पनि कसरी अगाडि लान सकिन्छ भनेर उहाँहरूले कार्यहरू गर्दै आउनुभएको छ। त्यसै गरी म त अझ विशेष धन्यवाद चाहिँ स्काउट टिमलाई दिन चाहन्छु। किनभनेदेखि हामी स्वस्थानी मेलामा परदेश यात्रा भनेर गइन्छ, त्यो बेलामा चाहिँ हामी व्रत बस्ने दिदीहरू बिरामी भएको खण्डमा स्काउट भाइ बहिनीहरूले चाहिँ काखमा बोकेर लाने ल्याउने गर्दाखेरि म पनि दुई तिन ठाउँमा म आफै पनि गएँ। त्यहाँ जाँदाखेरि म त्यो भाइ बहिनीहरूले मुख लगाउने यो कुम त यति सुनिने छ कि सुने पनि उहाँहरूलाई चाहिँ भगवान्ले साथ दिएको होला। उहाँहरूले चाहिँ एकदम कुममा स्प्रे लगाउँदै मुख लगाउँदै एकचोटि पनि गाह्रो नमानिकन आनन्दका साथ बोक्दै आउनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ म विशेष उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। समितिलाई व्यवस्थापन गर्नको लागि हाम्रा प्रहरी प्रभागबाट फुलमायाजी पनि आउनुभएको छ, हाम्रा रेखा दिदी, हाम्रा टिमहरूले धेरै खट्नु भएको छ। बौद्धबाट पनि प्रहरीहरू सरर आउनु भएर जुन यो ठाउँमा चाहिँ चोरी डकैती नराम्रो हुने कार्यबाट रोक्नको लागि उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। त्यसको लागि पनि म धन्यवाद नै दिन चाहन्छु। र साथै लायन्स टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले एक महिनासम्म निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर पनि आफ्नो सहयोगको भावनाहरू राखेर अगाडि बढाउनु भएको छ। मैले यसो हेर्दाखेरि चाहिँ हामी एक्लैले कहिले पनि आफू एक्लैले गर्छु भनेर कहिले पनि सकिँदैन जस्तो लाग्छ। सबै टिमहरू मिलेर गएको खण्डमा मात्र हामीले चाहिँ यो राम्रो र बलियो बनाउन सकिन्छ। अर्को कुरा भनेको हाम्रो यो माघ मेला व्यवस्थापनमा चाहिँ विभिन्न विज्ञापन भएकाहरू हुन्छन्, त्यसमा राम्रा नराम्रा सबै छन्। तर कुनै कुनै यो बाहिरबाट आएको मान्छेहरूले पनि हाम्रो ज्येष्ठ नागरिकहरूलाई 50% डिस्काउन्टमा पनि खाना खुवाएर राम्रो कार्यहरू गर्नुभएको छ। त्यो मात्र नभइकन हामी यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउन सकेको खण्डमा अझ मलाई राम्रो होला जस्तै लाग्छ। म चाहिँ नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, हामी सँगै छलफल गरेर माघ मेला व्यवस्थापनका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाहरू सबैसँग मिलेर चाहिँ माघ मेलामा हाम्रो कति पर्यटकहरू आउनुहुन्छ, जस्तै आन्तरिक पर्यटकहरूलाई चाहिँ हामीले शालिनदीमा मात्र नभइकन बैजरोहिणी जाने हो कि पौवा जाने हो कि पटाप जाने हो कि जर्सी पौवा हुँदै हामी 1 नम्बरदेखि 9 नम्बरसम्म नै भिजिट गर्ने एउटा धारणा राख्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ हामी के गर्छौँ भने माघ मेला आयो, एक महिना अगाडि मात्र हामी छलफल गरेर पुग्दैन जस्तो लाग्छ। अहिले चाहिँ हामी 6-7 महिना अगाडिदेखि नै होमवर्क गरेर यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ भनेर गएको खण्डमा पक्का पनि यो ठाउँ विकासमय र पर्यटकीयमय हुन सक्छ। यसका साथै म सम्पूर्ण टिमलाई सहयोग गर्ने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, टोल विकास सङ्घ संस्था, रेड क्रस, स्काउट सम्पूर्ण बा आमाहरूलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 7 निवासी अमित प्रधान, उहाँले 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। बागमती अञ्चल भक्तपुर जिल्ला भक्तपुर नगरपालिकाबाट सुलोचना अमात्यज्यू, उहाँले 20,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। जनकपुर अञ्चल धनुषा जिल्लाबाट बलराम कार्कीज्यू, उहाँले 10,001 रुपियाँ सहयोग गर्नुभएको छ। बलराम कार्कीज्यू। ज्ञानु मास्के, उहाँले 11,000 सहयोग गर्नुभएको छ। ज्ञानु मास्के, ज्ञानु मास्के।
स्वयम्भू रञ्जित, उहाँले 30,000 सहयोग गर्नुभएको छ। स्वयम्भू रञ्जित, उहाँ स्वयम्भू रञ्जित ज्यू, उहाँका प्रतिनिधिहरू आउनुभएको छ भने पनि कृपया प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। पार्वती रञ्जितज्यूले स्वयम्भू रञ्जितजीको प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। यादव थापा, बागमती अञ्चल, काठमाडौँ जिल्ला, शङ्खरापुर नगरपालिका वडा नम्बर 9 निवासी श्री यादव थापाज्यूबाट 1,21,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
माधव नारायण की माधव नारायण की माधव नारायण की स्वस्थानी परमेश्वरी आमा की स्वस्थानी परमेश्वरी आमा की सम्पूर्ण भक्तजनहरू की नेपाल आमा की सनातन धर्म की सनातन धर्म की सनातन धर्म की।
जय, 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 जय।
सबैलाई नमस्कार है।
राजन केसीज्यू, उहाँले 1,50,000 रुपियाँ सहयोग गर्नुभएको छ। राजन केसीज्यू भएको छ, उहाँलाई पनि सम्मान स्वरूप यो सम्मानपत्र हामीले वितरण गर्न लागेका छौँ। दिलीप प्रसाद जोशीज्यू, जोशीका कोही परिवारहरू हुनुहुन्छ भने कृपया सम्मानपत्र ग्रहण गरिदिनु होला। सुनटोल टोल सुधार समिति, सुनटोल टोल सुधार समितिबाट पनि 54,321 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ज्ञानेन्द्र राजथल, मन्दिरा राजथल, उहाँले 1,00,505 रुपियाँ प्रदान गर्नुभएको छ। ज्ञानेन्द्र राजथल, मन्दिरा राजथल, उहाँले 1,00,505 रुपियाँ सहयोग गर्नुभएको छ। अब हाम्रो सम्मानपत्रको कार्यक्रम सकिएको छ। सम्मानपत्र।
सार्वजनिक कार्यक्रम छ, यो अत्यन्तै सार्वजनिक कार्यक्रमलाई अत्यन्तै सहर्ष स्वीकार्य सबैले स्वीकार्नु भएको छ। मलाई पनि अत्यन्तै खुसी लागिरहेको छ। किन भन्दाखेरि हामीले आर्थिक रूपमा चाहिँ अलिकति पारदर्शिता भएन भने त्यो संस्था दिगो हुन सक्दैन। त्यो संस्था दिगो हुनु भनेकै आर्थिक रूपमा पारदर्शी हुनुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ विगतका हिजोका परम्परादेखि हाम्रो चाहिँ यहाँ आय व्यय प्रस्तुत गर्ने चलन छ वार्षिक रूपमा, त्यो अत्यन्तै सान्दर्भिक भइरहेको छ र यहाँ सबैले त्यो चिजलाई मनन गरेर चाहिँ सबैले चाहिँ सहर्ष स्वीकार्दै राम्रो भएछ भन्ने कुरा मैले पनि बुझेको छु। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यी सधैँ यसरी नै चल्नुपर्छ। यदि यसरी चल्न सकिएन भने पक्कै पनि हाम्रो यो जुन एउटा व्यवस्थित ढङ्गबाट अहिले शालिनारी सुधार समिति भनेर चाहिँ गठन गरेर चाहिँ शालिनारी अगाडि बढाएको छ मेलालाई, यो निरन्तर चल्नुपर्छ भन्ने मलाई पनि लाग्छ। यो चलिरहेको छ। आज हिजोको 2048 सालमा चाहिँ कोटी होम गरेर सुरुवात गरेको थियो। आज त्यो कुरा कसरी पनि उठाएन मलाई लाग्छ। हिजो राम बाबाको नाम पनि उठाउनुपर्छ जस्तो लाग्छ, किनभने हिजो साखु सालनारीमा अघि मेन्दाले भनेजस्तो हिजो व्रत बस्ने मान्छे पनि हुने थियो, घरमा घरमा गएर समाएर ल्याउनु पर्ने अवस्था थियो। तर जुन दिन कोटी होम गरियो 48 सालमा, त्यहाँदेखि चाहिँ सालनारी आउने मान्छेहरू चाहिँ भिरम भिर भयो। त्यसैले म उहाँलाई अहिले सम्झिरहेको छु। त्यसै गरी जुन खालको फेरि हाम्रो स्वस्थानी एउटा मन्दिर बनाउनुपर्छ सोच राखेर उहाँ लगायत तेन्दान पण्डितज्यू मिलेर उहाँले एउटा स्वस्थानी मन्दिर पनि बनाइदिनु भयो। हामी सबैको सहयोग साथले चाहिँ मन्दिर पनि तयार भएको छ। मैले तेन्दान पण्डितज्यूलाई पनि अहिले सम्झिरहेको छु, उहाँलाई पनि डाकेको भए हुन्थ्यो होला जस्तो लाग्छ। आज नराखेको हो कि अथवा चाहिँ बिर्सेको हो कि अथवा नआएको हो, मलाई त्यो थाहा भएन। वास्तव त्यहाँ कुनै पनि मान्छेले चाहिँ सेवा गर्दाखेरि उहाँलाई भनेपछि एउटा सम्मान पाउँछ भन्ने आधार एउटा आश हुन्छ। त्यो आशलाई चाहिँ अहिले उहाँले अहिले बोलाएर उहाँलाई एउटा सम्मान गरिदिएको भए अझ धेरै उहाँको हौसला बढ्थ्यो। उहाँले फेरि केही काम गर्नु भन्ने उहाँले फेरि हौसला बढ्थ्यो। त्यसै गरी आज यहाँहरू महिला दिदीबहिनीले धेरै कामहरू गर्नुभएको छ, किनकि आज यहाँ तपाईँहरूको समूहगत मिलेर चाहिँ यहाँ चाहिँ सानैलाई चाहिँ आउने भक्तजनलाई एउटा व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ जुन सोच राखेर तपाईँहरू आउनु भयो त्यो अत्यन्तै सान्दर्भिक छ। तपाईँले यदि नगरिदिएको भए यहाँ आउने भक्तजनलाई गाह्रो पर्थ्यो। तपाईँहरू चाहिँ दिनरात नभनिकन तपाईँहरू खटिरहनु भएको छ।
तपाईँहरू मिहिनेत गर्नुभएको छ। यहाँ टोल सुधार समितिबाट मात्र नभइकन हाम्रो यो टोलको संयोजकहरू आज विभिन्न टोलबाट आएर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ पालो बस्ने चलन छ। त्यो पालो बस्दाखेरि तपाईँको उहाँहरूले चाहिँ आफ्नो पालोमा चाहिँ बढीभन्दा बढी पैसा उठाउँछु भनेर चाहिँ जुन जमर्को गर्नुहुन्छ, उहाँहरूले चाहिँ अन्य विनय गर्नुहुन्छ ताकि हाम्रो शङ्खरापुर साझेदारीलाई एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढाएको छ। त्यो व्यवस्थित ढङ्गमा बढिरहेको कुरालाई अझ मठ मन्दिर बनाउन, अझ आर्थिक रूपमा हामीलाई चाहिँ अझ आर्थिक अझ पुगिरहेको छैन भन्ने खालको चाहिँ उहाँलाई महसुस गराएर, उहाँलाई कन्भिन्स गराएर, उहाँलाई चाहिँ एकदम आत्मसात गरेर चाहिँ उहाँले चाहिँ दिउँ दिउँ जस्तो लाग्ने गरी यहाँ बोलेर तपाईँहरूले फेरि यहाँ मद्दत गर्नुभएको छ। यहाँ सबैले धन्यवाद दिन चाहन्छु। वास्तवमा शङ्खरापुर नगरपालिका हामीले पनि यो सोचिरहेको छौँ, कमसेकम यो एउटा अहिले सानदारी मेलामा चाहिँ कमसेकम अघि भनेपछि 30 लाख मान्छेहरू आउँदो रहेछ वर्षमा भन्दाखेरि हामीले यहाँ अहिले हामीले चाहिँ यहाँ हरेक हामीले चाहिँ ट्रेनिङहरू दिइरहेका छौँ, सिपमूलक तालिमहरू दिइरहेका छौँ। कमसेकम त्यो सिपमूलक तालिमहरू लिइसकेपछि हामीले त्यो सिपमूलक हामीले तालिम लिएका सबै चिज सिकेर चाहिँ गरेर चाहिँ हामीले चाहिँ बनाएर चाहिँ एक दिन कमसेकम त्यो मेलामा चाहिँ प्रदर्शन गर्न सके अथवा त्यो मेलामा चाहिँ बेच्न राख्यौँ भने हामीले कमसेकम आयोजन रूपमा जोड्न सक्छौँ त्यसलाई। त्यो आज भइरहेको छैन। म यहाँ महिला दिदीलाई भन्न चाहन्छु, तपाईँहरूले सिप सिक्नु भएको छ, त्यो सिपको सदुपयोग गर्नुहोस्। कमसेकम पनि आयको रूपमा त्यसलाई बदल्नुपर्छ। अनि त्यो सिप सिकेको कुनै अर्थ रहन्न। हामीले तालिम त लिन्छौँ, तालिम लिएपछि त्यो तालिमको सदुपयोग भएन भने त्यसको अर्थ रहन्न। हामी आज तपाईँहरूलाई भन्न चाहन्छु, हामी शङ्खरापुरलाई समृद्ध बनाउने एउटा परिकल्पना बोकेका छौँ, त्यो पनि यही आधार हो। तपाईँले जबसम्म हामीले चाहिँ आर्थिक रूपमा सबल बन्न सक्दैनौँ तबसम्म यो शङ्खरापुरको परिकल्पना हामीले गर्न सक्दैनौँ। परिकल्पना भनेको के हो भने आर्थिक रूपमा सबलको परिकल्पना हामीले गरेका छौँ, त्यो सक्न सक्दैनौँ। त्यसैले यहाँलाई आग्रह गर्न चाहन्छु, हामी सबै मिलौँ, एकजुट हौँ, यसलाई चाहिँ व्यवस्थित बनाउँ, आयोजनमा रूपमा अगाडि बढौँ। शङ्खरापुरमा भएका मठ मन्दिरलाई पनि कुरा आइसकेको छ। हामीले शङ्खरापुर मात्र नभइकन हाम्रो सानदारी, बज्रयोगिनी अनि हाम्रो चाहिँ यो मणिचुर, त्यसै गरी हाम्रो विश्वम्भर नारायणश्वर, सलमदेवी मन्दिर, इन्द्रायणी मन्दिर, यी सबैलाई एउटा गुरु योजना बनाएर हामीले कमसेकम यहाँ आउने पर्यटकमा रूपमा आउने मान्छे जुन यो आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई कमसेकम यो ठाउँमा आइसकेपछि हामीले चाहिँ बजरङ्गी जानुपर्छ भन्ने एउटा सोच बनाउन सक्यो भने कमसेकम त्यो ठाउँलाई पनि एउटा डेभलप हुन्छ। आज बजरङ्गी मन्दिर अलिकति ओझेलमा परेको जस्तो लाग्छ मलाई। सालिदारी त अलिकति अहिले मान्छे परिचित भइसकेको छ, चिरपरिचित भइसकेको छ। हिजो बजरङ्गी चिरपरिचित थियो, आज अलिकति ओझेलमा परेको जस्तो लाग्छ। त्यसैले हामीले चाहिँ बजरङ्गी पनि एउटा चाहिँ गुरु योजना बनाएर हामीले त्यहाँ चाहिँ पिकनिक स्पोटहरू बनाउने, त्यहाँका बाटोघाटो राम्रो बनाइने, त्यहाँ आउने पर्यटकलाई एउटा सुविधा दिने खालको कामहरू हामी नगरपालिका गर्नु लागेका छौँ। यहाँहरूले चाहिँ अवगत गर्नु है। म आज विशेषतः बालकृष्णलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको लागि कुरा चाहिँ अलिअलि उठ्यो, अलिकति जुन बालकको कुरा उठाएर चाहिँ मान्छे अलिकति चाहिँ हाम्रो यो चाहिँ आइबिएमा चाहिँ यो देखान भन्ने खालको आयो, त्यो चाहिँ अब कहिले चाहिँ हुँदो रहेछ त्यो कुरा, त्यो चाहिँ तपाईँहरूले मनन गरेर आउने क्वेसन गर्ने मान्छेले छिटो बुझ्नुपर्छ भन्ने हामीले सोच राख्नुपर्छ। त्यो भनाइराख्दै यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
महिला समूह सहयोगी व्यक्तित्वहरूका साथै समग्रमा हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म 2048 सालमा मेरो एसएलसी सकेपछि सालनदी क्षेत्रमा पूर्ण रूपमा सक्रिय भई अहिलेसम्म स्वयंसेवक रूपमा बसिरहेको छु। यसमा मैले धेरै त्यहाँको समस्याहरू र त्यहाँको परिवर्तनहरू देखेको छु र अहिले पनि म स्वयंसेवक हुँदाखेरि अहिले पनि आजको दिनमा पनि म स्वयंसेवक नै हुँ। र शालिनदी सुधार समितिमा अब हामी त्यो सुधार समितिमा बसी अहिले अध्यक्षको रूपमा बसे पनि मैले स्वयंसेवकको रूपमा अहिले काम गरिरहेको छु। र यसमा चाहिँ म अब त्यहाँ हामी समिति हाम्रो पुर्खाहरूले जुन गर्दै आउनुभएको सानदी पहिला परम्परालाई जगेर्ना गर्नु थियो, अहिले चाहिँ त्यो उहाँहरूले गरिराख्नु भयो। तर अहिले पुर्खादेखि बाजे, बाजेको बाउ, बाउकोदेखि दाईहरू, दाईकोदेखि 69देखि हाम्रो पालमा आएर केही त्यहाँ परिवर्तन हुन थालेको छ। त्यो परिवर्तनको रूपमा आएर पनि अहिले अब विभिन्न त्यहाँ अतिक्रमण हुन थालेको छ र अतिक्रमणलाई हामीले त्यो जगेर्ना गर्न सकेनौँ भने हाम्रो पुर्खाहरूद्वारा संरक्षण गरिएको पुण्यभूमि, पावन भूमि शालिनदीको धर्म संस्कृति तथा परम्परा राष्ट्रिय प्रतिष्ठा र अहिले गौरवको विषय भइसकेको यस क्षेत्रको धर्म सांस्कृतिक परम्परा जोगाउँदै निरन्तर विकास गर्दै अगाडि बढाउन सकेको खण्डमा भक्तजनहरूको आस्था विश्वास सधैँ रहिरहनेछ र यस क्षेत्रकै पहिचान भएकोले यस क्षेत्रको विकास निर्माण केन्द्रमा राखी अन्य वरिपरिका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास प्रवर्धन गरी समग्र शङ्खरापुरको प्रगति गर्न सकिन्छ भन्दै श्री माधबनारायण व्रत मेला सम्पन्न गर्न यहाँहरूले गर्नुभएको अतुल्य साथ सहयोग सल्लाह सुझाव कदर गर्दै आउँदो माघ मेलामा पनि यहाँहरूको साथ सहयोग सल्लाह सुझाव रहिरहनेछ भन्ने आशा भरोसा राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै भगवान माधव नारायणले रक्षा गरून्, कल्याण गरून्, साथै उत्तरोत्तरको प्रगतिको कामना सहित आजको यो आयव्यय तथा सम्मान कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। जय श्री माधव नारायण।
For more update, subscribe our channel, click the show link and enjoy the video.